संगठनले विगतमा गरेको कार्यक्रम साथै भावी दिनहरूको कार्यक्रमबारे स्थानीय स्तरमा चर्चा गर्ने उद्देश्यका साथमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको दार्जिलिङ बिजनबारी एरिया कमिटिको महकुमा स्तरीय दोस्रो एरिया कमिटी सम्मेलन नेपाली धर्मशाला बिजनबारीमा सम्पन्न गरियो। कार्यक्रममा राज्य कमिटी सदस्य सनम पाठक, वरिष्ठ माकपा नेता केबी वातर लगायत एरिया कमिटीका विभिन्न पदका सदस्यहरू विशेष रूपमा उपस्थित थिए भने सम्मेलनमा मुख्य रूपमा दार्जिलिङ पहाडको बुनियादी समस्याहरूसँगै पञ्चायत चुनावको माग, दार्जिलिङ पहाडमा अबिलम्ब स्वत्त शासनको गठन गर्नुपर्ने लगायतका मागलाई मुख्य रूपमा चर्चा गरिएको सम्मेलनमा उपस्थित केबी वातर तथा सनम पाठकले बताएका छन्।
यो हाम्रो area committee Darjeeling Bijanbari area committee भन्छ सिपिएम पार्टीको, र यो सब डिभिजन कमिटी हो।
हजुर।
सब डिभिजन कमिटीको आज दोस्रो सम्मेलन।
हजुर।
यो 4 वर्ष अगाडि यहाँ गरेको थियौँ, 2017मै गरेको थियौँ र आज 4 वर्षपछि नयाँ कमिटी चुनावको निम्ति 4 वर्षको हाम्रो आन्दोलन सङ्ग्रामहरूको लेखाजोखा गर्नु, रिभ्यू गर्नुको निम्ति हगि र आज यो सम्मेलन चलिरहेको छ। र सम्मेलनको उद्घाटन कमरेड समन पाठक राज्य कमिटी मेम्बरले गर्नुभयो।
हजुर।
अहिले आलोचना चल्दैछ। सेक्रेटरी गौतम राज राईले आफ्नो प्रतिवेदन पेस गरिसकेको छ, आयव्यय रिपोर्ट पेस गरिसक्नु भएको छ। र यहाँनिर हाम्रो 70जना पार्टी मेम्बरमध्ये अहिलेसम्म हामीहरूको 63जना पार्टी मेम्बरहरू उपस्थित भइसकेको छ। 7जना विभिन्न कारणले उपस्थित हुन सकेन र हाम्रो 90% एटेन्डेन्स भयो, 90% एटेन्डेन्स छ। र अर्को दिन हामी अब जिल्ला सम्मेलन गर्छौँ। 11-12 डिसेम्बरमा सिलगढीमा हाम्रो जिल्ला सम्मेलन हुन्छ। त्यस पछाडि फरवरीमा राज्य सम्मेलन हुन्छ। यसरी हामीहरूको केन्द्रीय सम्मेलन अप्रेल महिनामा हुन्छ। र कम्युनिस्ट पार्टीको प्रत्येक 3 वर्षमा गणतान्त्रिक पद्धतिमा तल्लो स्तरबाटै अस्ति शाखा सम्मेलन सकेर आयौँ। सेप्टेम्बर महिनाभरिमा शाखा सम्मेलन सकियो। अक्टोबर महिनाभरिमा एरिया कमिटी सम्मेलन सक्ने, नोभेम्बर डिसेम्बरमा जिल्ला सम्मेलन सक्ने र जनवरी महिनामा राज्य सम्मेलन गर्ने यो पार्टीको जुन हामीलाई रुटिन दिएको थियो त्यसअनुसार हामी गर्दैछौँ र हाम्रो उपस्थिति राम्रै छ। र पार्टीले यो सम्मेलनबाट चाहिँ हामीले 3-4वटा मुद्दालाई बेसी हाइलाइट गरेर हामीले उठाउँदैछौँ। त्यो चाहिँ के भने यो पिपिएस भन्छ दार्जिलिङलाई है, दार्जिलिङको स्थायी समाधान।
हजुर।
तर पिपिएस भन्नेको साथमा पिपिएसको कुनै डकुमेन्ट्स छैन। कम्युनिस्ट पार्टीले हामीले पनि स्वायत्त शासन भन्थ्यौँ, यसलाई एउटा मूर्त रूप दिने हामी यसपालि थालेको छौँ। त्यसको नाम चाहिँ हुन्छ दार्जिलिङ स्वशासित परिषद, जो चाहिँ अहिले प्रस्तावित जो नेपाली बहुल इलाकालाई लिएर एउटा परिषद गठन गर्नुपर्छ भन्ने कुरा छ, त्यसैलाई लिएर हामी राज्यभित्र राज्य जस्तो क्षमता भएको, यसमा होम र जुडिसियरी हुँदैन, तर जम्मै कुरोको डाइरेक्टोरेट भएको, निर्णय गर्ने अधिकार भएको र ऐन बनाउने अधिकार पनि भएको। र यहाँ यो गोर्खा स्वशासित परिषद, गोर्खा अटोनोमस काउन्सिल भन्दैछौँ। यसको सदस्यहरूलाई काउन्सिलर भनिँदैन, यसको सदस्यहरूलाई एमएलसी भनिन्छ, मेम्बर अफ लेजिस्लेटिभ काउन्सिल भनिन्छ है।
हजुर।
र त्यो प्रकारको एउटा उ गरेर यो वयस्क मताधिकारद्वारा चुनिएको र सम्पूर्ण राज्य जस्तै अधिकार भएको, आफ्नै ट्रेजरी चलाउन सक्ने, आफ्नै कोष गठन गर्न सक्ने अधिकार भएको, यो एउटा आफ्नो खुट्टा उभिन सक्ने एउटा दरिलो व्यवस्था हामी यहाँनिर गर्नु छौँ, जसले चाहिँ गोर्खाहरूको चिनारी बोक्छ र हाम्रो जो शासन सत्तामा हाम्रो भागीदारी हुनुपर्ने र हाम्रो मान्छेहरूले पूर्ण राज्य जस्तै अधिकार भएको, आफ्नै ट्रेजरी चलाउन सक्ने, आफ्नै कोष गठन गर्न सक्ने अधिकार भएको, यो एउटा आफ्नो खुट्टा उभिन सक्ने एउटा दरिलो व्यवस्था हामी यहाँनिर गर्नु छौँ, जसले चाहिँ गोर्खाहरूको चिनारी बोक्छ र हाम्रो जो शासन सत्तामा हाम्रो भागीदारी हुनुपर्ने र हाम्रो मान्छेहरूले जुन प्रकारको तिर्खा मेटिएको छैन त्यो तिर्खा मेटिनु सक्ने एउटा राज्य जस्तै क्षमता भएको चलाउने गठन गर्ने प्रक्रिया सुरु गर्नुपर्छ। यो नै दार्जिलिङको पिपिएस हो। यस नै दार्जिलिङलाई शान्त गर्नु सक्छ, दार्जिलिङको मान्छेको आशा आकाङ्क्षा पुरा गर्नु सक्छ। किनभने गोर्खाल्यान्ड दिने बिजेपी छैन, त्यो पक्षमा छैन। हुने हो भने दिने हो भने त यत्रो एब्सोल्युट मेजोरिटी भएकोले पार्लियामेन्टमा पास गर्दा भइहाल्थ्यो त। किन त्रिपक्षीय बैठक बोलाउनु, किन द्विपक्षीय बैठक बोलाउनु, किन लिङ्गरिङ गर्नु टाङ्नु है, यो कुरा एउटा छ।
हजुर।
अर्को जनजातिको मुद्दा त्यो भयो। बिजनबारीलाई सब डिभिजन बनाउनु पर्ने मुद्दा हाम्रो छ। बिजनबारी सब डिभिजन बनाउनुपर्छ, ठुल्ठुलो ब्लकलाई बाइफर्केट गर्नुपर्छ, त्यो पनि मुद्दा छ। त्यो बाहेक मसिनो लोकल डिमान्डहरू भनौँ न, त्यसमा चाहिँ लोकल लेभल डिमान्डहरूमा बाटोघाटो, टुरिज्म, एग्रिकल्चरमा एकदम नेग्लेक्टेड भएको छ। चिया बगानको मजदुरको पर्चापट्टाको इस्यु यत्रो ठुलो हाइलाइट भइरहेको छ, आन्दोलन चलिरहेको छ, सरकारले त्यति हेर्दैन। यो सरकारले एउटा अर्डिनेन्स जारी गरेर गर्नु सक्ने कुरो हो, यो ऐनै बनाउनु पर्दैन, सरकारले अर्डिनेन्स जारी गरेर गर्नु सक्ने कुरा रहेछ सरकारले। त्यो सेन्ट्रलले पास गर्नुपर्ने जमिनको कुरा होइन, राज्य सरकारले दिनु सक्ने कुरा हो, त्यो कुरा हो। अनि छ चिया बगान सिन्कोना बगानको वन बस्तीको Forest Protection Act, Forest Right Act जुन चाहिँ छ त्यो 2006 सालको, त्यसले दिएको अधिकारमा ट्राइबलले दिएको छ, तर नन ट्राइबलले पनि पाउनुपर्छ भन्ने हाम्रो जुन डिमान्ड छ त्यो एउटा ऐन संशोधन गर्नेको जिम्मेवारी केन्द्र सरकारको, राजु विष्ट एमपी छ, उसले त्यो एउटा ओन्ली फर ट्राइबल पिपल भनेर लेखेको छ। त्यो tribal people, only for tribal पिपललाई काटेर अल पिपल भनेर गरिदियो भने भइहाल्थ्यो होइन। त्यति एउटा लाइन संशोधन भयो भने सबैले पर्चापट्टा पाउने थियो। यो कुराहरू लिएर हामीहरूको यसपालि बेसी हाइलाइट गरेर हामीहरू जाँदैछौँ। र दार्जिलिङले पर्मानेन्ट सोल्युसनको रूपमा गोर्खा स्वशासित परिषद पायो भने भारतभरिको छरिएर बसेको गोर्खाहरूको निम्ति लिङ्ग्विस्टिक माइनोरिटीमा उनीहरूलाई अन्तर्भुक्त गरेर भारतभरिको गोर्खाहरूलाई पनि भारतको अन्य अल्पसङ्ख्यक जातिले पाएको सहुलियत पाउनुपर्छ भन्ने हाम्रो दावा दाबी छ।
सम्मेलन चल्दैछ है। यो हामी क्षेत्रीय स्तरको सम्मेलन गरेर फेरि डिस्ट्रिक्ट जिल्ला स्तरमा गर्छौँ। त्यो पछि गएर राज्य हुँदै यो अप्रेल महिनामा अल इन्डिया हाम्रो केरलामा हुन्छ र यो प्रोसेसहरू हाम्रो चल्दैछ ब्रान्च सकेर आज एरिया। अब यो दार्जिलिङ सम्पूर्ण एरियाको आज सम्मेलन, दोस्रो सम्मेलन। यो सम्मेलन बडा महत्त्वपूर्ण छ। यति बेला जतिखेर चारैपट्टि राजनीतिक बडा डामाडोल भइरहेको छ, राजनीतिले स्वच्छता हराइसकेको जग्गामा उभिएर फेरि हामी कम्युनिस्ट पार्टीहरूले आफ्नो साङ्गठनिक शक्तिलाई फेरि जोड्ने चेष्टा गर्दैछौँ र हामी यो साङ्गठनिक शक्तिहरू जोड्ने सँगसँगै कतिवटा राजनीतिक अडानहरूलाई लिएर हामी उभिएको छौँ। हाम्रो राजनीतिक अडान त यथावतै छ। आज पिपिएस लिएर होइन, बीजेपीले भन्छ, टिएमसीले भन्छ, 1 नम्बर 2 नम्बर विभिन्न खेमाको पार्टीहरूले भन्छ पिपिएस पिपिएस, तर उहाँहरूसँग सङ्लो कुनै स्वरूप छैन। जुन कुरा हामी माकपासँग छ, हामी 82को हामीसँग प्रस्तावित बिल छ, 85मा 10 पल्ट पार्लियामेन्टमा डिबेट भएको यो त्यसको एउटा प्रारूप छ। 6 डिसेम्बर 2005 सालमा एमओएस तयारी भएको सिक्स सिड्युलको यो छ। अहिले हामी यो समाजलाई परिमार्जित गरेर 244 एमेन्डमेन्ट गरेर स्टेट विदिन the state हुनुपर्छ, जहाँनिर जुडिसियल बाहेक सम्पूर्ण शक्ति सम्पन्न भएको एउटा प्रारूपलाई हामी जनताकोमा लाने। यो जुन पिपिएस भनेर जसले जे अर्थ लाए पनि यसको ठोस डकुमेन्ट्स हामीसँग छ। हामी कम्युनिस्टहरू नै प्राय प्राय कम्युनिस्ट पार्टीको 43 सालको गठनदेखि नै हामी यो मुद्दामा सिरियसली छौँ। हामीले नै त प्रथमचोटि यो कुराहरू उठाएका छौँ। अर्को कुरा रह्यो जनजातिहरूको इत्यादि, यो सबै ललिपप दिने कुरा मात्रै हो, मान्छेलाई उयो गर्ने मात्रै हो होइन। अहिलेसम्म त गर्नु सकेन यत्रो एक तिहाई बहुमत भएको सरकारले। यो जुन जनतालाई विभिन्न प्रकारको प्रलोभन गर्ने यो बीजेपीको प्रचेष्टा छ। टिएमसी आएर, चिफ मिनिस्टर आएर विभिन्न प्रकारले नयाँ नयाँ योहरू देखाउने चेष्टा गर्दछ, तर राजनीतिक रूपमा ठोस रूपमा पहाडको आर्थिक, सामाजिक, यहाँको राजनीतिक उत्थानको लागि के छ भन्ने कुरा यो परिकल्पनामा छैन। त्यसले गर्दाखेरि हामी कम्युनिस्ट